हेलो नमस्ते, फेरि अर्को एउटा लाइभ। हामी पोखरामा छौँ र पोखराको अहिले हामी एउटा ठुलो रनवेमा छौँ। यो रनवे हेर्ने बित्तिकै अलि कहाँको मरुभूमि जस्तो सडक खण्ड वा त्यस्तो जस्तो लाग्न सक्छ, तर यो दृश्य भने पोखरामा रहेको निर्माणाधीन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य हो। यहाँ देख्न सक्छौँ बाजहरू उडिराखेका छन् र यो पोखरा निर्माणाधीन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको यो रनवेको दृश्य हो। अब सन् 2021बाट सञ्चालनमा ल्याउने लक्ष्य राखिएको पोखराको यो क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आयो भने नेपालको पर्यटन प्रवर्धन सँगसँगै विशेष गरी पोखराको पर्यटन प्रवर्धन र नेपालको आर्थिक विकासमा ठुलो टेवा पुग्नेछ भने नेपालको र विशेष गरी पोखराको अन्तर्राष्ट्रिय क्षेत्रसँग सम्बन्धको विस्तार अझ फराकिलो हुने अपेक्षा गर्न सक्छौँ। र हामी त्यही सिलसिलामा पोखरा भ्रमणका क्रममा यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणाधीन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको यो रनवेको भागमा छौँ। कस्तो भइराखेको रहेछ भनेर एक किसिमको नागरिक निरीक्षण भनौँ न, कस्तो रहेछ हेरौँ भन्ने दृष्टिले हामी आफै आएका हौँ र हामी यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको यो रनवेको भागमा छौँ। केही पर देख्न सक्छौँ निर्माणाधीन टर्मिनल भवन अनि चिनिया कम्पनीले निर्माण गरिराखेको हो यो। त्यही भएर चिनिया कम्पनीले आफ्नो ब्यानर पनि राखेको देख्न सक्छौँ। निर्माण कम्पनीको ब्यानर हुनसक्छ सायद। र केही पर देख्न सक्छौँ यो चाहिँ टर्मिनल भवन हो निर्माणाधीन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको। र हामी अहिले दुईजना छौँ, साथी दिपेन्द्र थापा र म पोखरा घुमघामको सिलसिलामा यहाँ पनि आएको छौँ। बाइक एकदम स्पिडमा चलाइराखेका छन्, म पछाडि छु। अनि हामी चाहिँ यो पोखराको घुमघाम हामी फेवा के अरे के अरे लेक साइड होइन, त्योभन्दा पहिला हामी गुफा जान्छौँ, चमेरो गुफा जान्छौँ, त्यस पछाडि पाताले छाँगा जान्छौँ, डेभिड फल्स, अनि त्यस पछाडि हामी साँझ पख के अरे फेवाताल अनि विशेष गरी चलचित्रहरूको सुटिङ हुने स्थलको रूपमा चिनिएको पामे क्षेत्र जान्छौँ र सम्भवतः अझै हामी शान्ति स्तूपा क्षेत्र पनि जान्छौँ। यो यात्रालाई एकदम सहज बनाउनको लागि उपलब्ध गराएर एकदम सहज भएको छ। र यो पोखरा दृश्य देखाइरहँदाखेरि यो हामी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणाधीन यो भागमा छौँ। हामी यता जाने हो र? यतै होइन? त्यसो भएपछि यतै जाऊँ न, होइन? यो पल्लो भागमा नि छ यसको रनवे पार्किङ के के हो यो अब निर्माण क्षेत्रको। अनि यहाँ निर्माण सामग्रीहरू पल्लो भागमा थुपारिएको छ ठुलो। अनि यो रनवेको भाग हेर्ने हो भने स्ल्याब स्ल्याब बनाएर हालेको जस्तो एकदमै बलियो खालको र यो 50औँ वर्षलाई चाहिँ ढुक्क हुन सकिन्छ कि जस्तो देखिन्छ यो सामग्रीहरूको निर्माण र यसको यो बिछाइएको हेर्दाखेरिमा। आशा गरौँ त्यही अनुसारको गुणस्तरीय होला निर्माण भन्ने चिनिया कम्पनीले गरेको हो। चिनिया सामग्रीहरू आज छ भोलि छैन भन्छन्, तर यो निर्माणको पक्षमा त्यस्तो नहोस् हाम्रो अपेक्षा र कामना। अनि चिनिया कम्पनीहरूको निरीक्षण पनि हामीले अघि केही पर देखेका थियौँ। चिनिया माथिल्लो निकायका व्यक्तिहरू सायद यो कम्पनीका तर्फबाट निहाल्नका लागि आएको जस्तो देखेका थियौँ हामीले। अनि त्यहाँ उनीहरूले निरीक्षण गरिराखेका थिए काम कस्तो भइराखेको छ भनेर। यो निर्माण क्षेत्र हो, यसमा चाहिँ छुट्टै निर्माण सामग्रीहरूलाई यो के के भन्छ गिट्टी बालुवा अनि रोलर भइराखेको छ। अनि यो भाग चाहिँ यो टर्मिनल भवन हो, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल भवन हो। यो निर्माणाधीन छ र यसको ठुला ठुला फलामका औजारहरू हालेर सामग्रीहरू हालेर यसरी बनाइएको छ। हेर्दाखेरिमा यो साँच्चै गुणस्तरीय छ। यो हामीले देखेको वा व्यक्तिगत रूपमा मैले देखेको जापानको विशाल विमानस्थलहरू अनि त्यहाँको निर्माण पक्षहरू हेर्दाखेरिमा त्यही अनुसारको गुणस्तरीय पक्ष हेर्दा ठुला पिल्लरहरू हेर्दा यहाँको पनि त्यस्तै हुन्छ कि भन्ने जस्तो त देखिएको छ। यद्यपि यो सानो खालको हो, क्षेत्रीय विमानस्थल हो, तर सामग्रीहरू हेर्दा भने एकदमै राम्रो सामग्रीहरू जस्तो प्रयोग भएको जस्तो देख्छौँ। यहाँ बिछ्याउनको लागि तारबारहरू अनि यो फलामे पाइपहरू बिछाइएको छ। यो सायद यहाँबाट पाइपहरू अन्य निर्माण सामग्रीहरू यहाँबाट बिछ्याउनको लागि हुनसक्छ। अगाडि बढौँ हामी।
त्यो अघिल्लो भागमा थोरै पुगेर आउने।
भयो, छोडे।
ल जाऊँ न त।
नजाउँ।
सरलाई हामी उतापट्टि भेटौँ।
हामी त्यहाँ जानु पऱ्यो, कसरी जाने हो? यता उताबाट जान्छौँ, उता फेरि उतैबाट घुमेर
अब उतैबाट जाउँ।
त्यत्रो कहाँ घुम्नु?
हो क्या हो? कहाँ सर कहाँ हुनुहुन्छ पहिला?
उतो।
ल जाऊँ न त यहाँ।
बाइक उता राखेर जानु।
बाइक त्यहाँ राख्ने क्या छेउतिर। अब यहाँबाट हामी जान्छौँ। नेपाली दाइ पनि हुनुहुन्थ्यो काम गरिराख्ने। यहाँ चिनिया कामदारहरू पनि ठुलो सङ्ख्यामा देख्यौँ हामीले काम गरिराखेको। विशेष गरी चिनिया कामदारहरू चाहिँ प्राविधिक पक्षमा मिलाउने अनि सिकाउने लेभलको देख्यौँ भने नेपाली कामदारहरू चाहिँ बाहिरी रूपमा हामीले झट्ट देख्दा चाहिँ उनीहरूले लगाएका कामहरूलाई गर्ने, किनभने त्यो प्राविधिक पक्ष चिनिया कम्पनीले ठेक्कामा लिएको भएर पनि हुनसक्छ। त्यही अनुसारको व्यवस्थापकीय काम गरेको, जिम्मेवारी बाँडफाँड गरेको। यहाँ निर्माण भइराखेको सामग्रीहरू अनि यहाँ चारैतिर मेसिनहरू चलिराखेका छन्। त्यही अनुसारको ड्रिलिङको कामहरू भइराखेको छ, पिचको काम धमाधम भइराखेको छ। अनि निर्माण सामग्रीहरू ओसार पसारको काम, थन्क्याउने काम, मिलाउने काम सबै त्यही लेभलको भइराखेको देख्यौँ। आशा गरौँ त्यही अनुसारको काम चाँडै सुचारू रूपमा होस् र सम्पन्न होस्। हामी अहिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको यो दृश्यबाट यहाँहरूलाई देखाउँदै अब भने हामी बिदा लियौँ। यहाँ यो नेटले पनि राम्रोसँग काम गरिराखेको छैन, घरि देखाउँछ 3G देखाउँछ, घरि देखाउँदैन। त्यही भएर अब यो हामी यतिकै राख्छौँ र हामी अब बिदा हुन्छौँ। नेटले काम गरेन अनि लो कनेक्सन भनेर देखाइराखेको छ। हस् त, नमस्ते।